अन्तत बालेनसँगको सहमति किन स्वीकारेनन् बञ्चरे डाँडावासी? यसरी बल प्रयोग गरेर बञ्चरे डाँडामा खसाल्न थालियो काठमाडौँको फोहोर। बञ्चरे डाँडाका स्थानीय बासिन्दाले विरोध गरेपछि सरकारले प्रहरी बल प्रयोग गरेर काठमाडौँको फोहोर खसाल्न सुरु गरेको छ। दायाँ बायाँ अगाडि पछाडि प्रहरी तैनात गरेर बञ्चरे डाँडा डम्पिङ साइटमा फोहोर खसाल्न थालिएको स्थानीय बादल गजुरेलले जानकारी दिए। उनका अनुसार अहिले 15-20 ट्रक फोहोर ल्याइएको छ। फोहोर फाल्न नदिने भन्दै आन्दोलित स्थानीयमाथि प्रहरीले बल प्रयोग गरेको थियो। सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानासहित 30 जनाभन्दा बढीलाई नियन्त्रणमा लिएको गजुरेलले बताए। उनीहरूलाई अहिले भ्यानभित्रै थुनेर राखिएको छ। सरकारले सोमबार राति भएको सम्झौता अनुसार मङ्गलबारदेखि फोहोर खसाल्न ल्याउन भनेपछि बञ्चरे डाँडाका स्थानीय बिहानैबाट धरना बसेका थिए। उनीहरूले सिस्टोल र बञ्चरे बीचमा रहेको आलेटारमा धरना दिएका थिए। यसैबीच काठमाडौँ र नुवाकोटका विभिन्न ठाउँबाट गएको प्रहरी तथा सशस्त्र प्रहरीको टोलीले स्थानीयमाथि बल प्रयोग गरेको थियो। सहरी विकास मन्त्रालयले सिस्टोल र बञ्चरी डाँडाका जनप्रतिनिधिहरूलाई राखेर सोमबार राति गरेको सम्झौता त्यहाँका स्थानीय बासिन्दाले मान्न अस्वीकार गरेपछि फोहोर विसर्जनमा अवरोध आएको हो। उक्त सम्झौतापछि मङ्गलबारबाट काठमाडौँको फोहोर उठ्ने र बञ्चरी डाँडाको डम्पिङ साइटमा विसर्जन गर्ने भनिएको थियो। स्थानीयको असहमतिपछि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यता काठमाडौँका सडकमा 11 दिनदेखि असरल्ल थुप्रिएका फोहोर उठाउने क्रम सुरु भएको छ। बञ्चरे र सिस्टोल सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना प्रभावित क्षेत्रका स्थानीयले लामो समयदेखि उठाउँदै आएका माग लत्याएर भुलभुलैया सम्झौता गरिएको बताउँछन्। यो सम्झौताले हाम्रो माग सम्बोधन गरेको छैन, उनले भने। सरकारले पहिल्यै घोषणा गरेको र बजेटमा परिसकेका कार्यक्रम मात्र समावेश गरेर हामीलाई झुक्क्याउन खोजिएको छ, हामी यो मान्दैनौँ। आखिर सम्झौतामा स्थानीयको आपत्ति के र बञ्चरे डाँडामा आज बिहानदेखि के भयो, आउनुहोस् यस विषयमा केही जानकारी लिउँ। काठमाडौँबाट फोहोर ओसार्ने ट्रक मङ्गलबार बिहानै बञ्चरे डाँडा आइपुग्छ भनेपछि त्यहाँका स्थानीय सोमबार राति नै आक्रोशित थिए। प्रभावित क्षेत्रका बासिन्दासँग सोध्दै नसोधी उनीहरूलाई वार्तामा सहभागी धरी नगराई बञ्चरेमा फोहोर फाल्ने सम्झौतासँग उनीहरू असन्तुष्ट छन्। सम्झौतामा स्थानीयका माग सम्बोधन गर्ने बुँदाहरू प्रष्ट उल्लेख नभएको उनीहरूको भनाइरहेको छ। यस्तो सम्झौता सार्वजनिक भएपछि सङ्घर्ष समितिले तत्काल स्वीकार नगर्ने र सरकारी अधिकारीहरूसँग थप वार्ता गरेर कतिपय विषय छिनोफानो गर्नुपर्ने ठहर गर्यो। त्यसै बमोजिम स्थानीयहरू मङ्गलबार बिहान 6 बजेबाटै बञ्चरे डाँडा डम्पिङ साइट जाने बाटोमा भेला भए। उनीहरू फोहोर ओसार्ने गाडी रोक्न तयार बसेका थिए, तर अहिलेसम्म पनि एउटा पनि गाडी बञ्चरे पुगेको छैन। आज त हामी कुनै हालतमा फोहोर फाल्न दिँदैनौँ भनेर यहाँ बसेका छौँ, बञ्चरेमा धरना दिइरहेका ढुङ्गानाले भनेका छन्। अहिलेसम्म फोहोरको एउटा पनि गाडी आइपुगेको छैन। सहरी विकास मन्त्रालय तथा काठमाडौँ महानगरका पदाधिकारीहरू पनि सम्झौताको प्रति लिएर हामीलाई भेट्न आउनु भएको छैन। उनले अगाडि भने, हामी फोहोरको गाडी र सम्झौतामा दस्तखत गर्ने पदाधिकारीहरूलाई कुरिरहेका छौँ। फोहोरको गाडी त आज कुनै पनि हालतमा विसर्जन गर्न दिँदैनौँ। सम्झौतामा दस्तखत गर्ने पदाधिकारीहरूलाई पनि हाम्रा माग किन सम्बोधन भएनन् भनेर प्रश्न गर्नेछौँ। हरेक दिन बञ्चरे डम्पिङ साइटमा फोहोर खसालेपछि 15 सेन्टिमिटर उचाइको माटोले पुर्ने सहमति भएको आयोजना निर्देशक रविन्द्र बोहराले जानकारी दिएका छन्। यसरी माटोले पुरेपछि दुर्गन्ध नफैलिने उनले बताए। दुर्गन्ध हटाउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सिफारिसका आधारमा 10 दिनभित्र रासायनिक तथा जैविक उपचारको विधि पनि लागू गरिनेछ। अहिलेलाई असार मसान्तसम्म विगतमा जसरी फोहोर उठाइन्थ्यो त्यसरी नै उठाइनेछ। साउन 1 गतेदेखि भने कुहिने र नकुहिने फोहोर स्रोतमै छुट्याएर नकुहिने खालका फोहोर मात्र डम्पिङ साइटमा लैजाने सहमति भएको छ, बोहराले वार्तापछि भनेका छन्। यसका लागि काठमाडौँ महानगरपालिकाले हरेक घरमा कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै राख्न मङ्गलबारबाट सूचना जारी गर्नेछ। असार मसान्तसम्म प्रचार प्रसार अभियान चलाएपछि साउन 1बाट छुट्टा छुट्टै गाडी पठाएर सङ्कलन गर्नेछ। यसबीच काठमाडौँ महानगरले कुहिने फोहोर जम्मा गर्न र त्यसलाई कम्पोस्ट मलमा परिणत गर्न ठाउँ खोज्नेछ। आगामी 40 दिनभित्र महानगरले कुन ठाउँमा कुहिने फोहोर स्टोर गर्ने र त्यसलाई मलमा परिणत गर्न कारखाना कहाँ राख्ने भन्ने तय गर्नेछ। यसको निम्ति फोहोर मैला व्यवस्थापनमा संलग्न निजी कम्पनीहरूसँग छलफल सुरु गरिनेछ। काठमाडौँमा फोहोर सङ्कलन र ढुवानीको जिम्मा निजी कम्पनीहरूले लिँदै आएका छन्। यसमा 79वटा कम्पनी संलग्न छन्। तिनै कम्पनीलाई ठाउँ अनुसार कुहिने फोहोर सङ्कलन गरी स्टोर गर्ने र मल बनाउने जिम्मा दिइनेछ।
महानगरको निगरानीमा फोहोर मैलाको व्यवस्थापन निजी क्षेत्रबाट हुनेछ, उनले भने। 17 वर्षदेखि लगातार काठमाडौँको फोहोर थुपारिँदै आएको सिस्टोल बन्द गरी हरित क्षेत्रमा परिणत गर्ने र बञ्चरे डाँडा डम्पिङ साइटले असर गर्ने प्रभावित क्षेत्र निर्धारण गरेर अधिग्रहण प्रक्रिया थालनी गर्ने पनि प्रतिबद्धता पत्रमा छ। यसको निम्ति बञ्चरे डाँडाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधार 6 महिनाभित्र प्रभावित क्षेत्रको जग्गा अधिग्रहण प्रक्रिया सुरु गरिने बोहराले जानकारी दिए। प्रभावित क्षेत्रका जग्गा यकिन गरी अधिग्रहण गर्ने जिम्मा सहरी विकास मन्त्रालयको हुनेछ। बञ्चरे डाँडा साइट प्रभावित क्षेत्रमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विभिन्न 5वटा सडक निर्माण गर्न सवारी विकास मन्त्रालयले 42 करोड 50 लाख रुपैयाँ विनियोजन गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। यस्तै नदी नियन्त्रण, सामुदायिक भवन र मन्दिर निर्माण तथा वृक्षारोपणका लागि 1 करोड 70 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रभावित क्षेत्रका बासिन्दाका लागि 10 शैय्याको अस्पताल सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयलाई सिफारिस गरिनेछ। सिस्टोल र बञ्चरी डाँडा क्षेत्रका विद्यालयहरूको स्तरोन्नति प्रक्रिया पनि सुरु गरिनेछ। रोजगारमा स्थानीय बासिन्दालाई प्राथमिकता दिने सहमति भएको छ। फोहोर मैलाबाट पर्ने स्वास्थ्य समस्या समाधान गर्न स्वास्थ्य बीमा गरिनेछ। यसका लागि काठमाडौँ महानगरले धुनीबेसी नगरपालिका वडा नम्बर 1, 3, 4 र ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का प्रभावित क्षेत्रका स्थायी बासिन्दालाई नेपाल स्वास्थ्य बीमा बोर्डबाट स्वास्थ्य बीमा गर्नेछ। यो कामको सुरुवात एक साताभित्र गरिनेछ। प्रभावित क्षेत्रका वडाहरूको पूर्वाधार विकासका लागि विगतमा उपलब्ध गराउँदै आएको अनुदानलाई महानगरले निरन्तरता दिने प्रतिबद्धता पत्रमा छ। अब हेरौँ बञ्चरे डाँडावासीहरूलाई सहमतिमा ल्याएर कसरी फोहोर व्यवस्थापन गरिन्छ। के बालेन शाहले खादा र माला लगाउन पाउलान् त? आजलाई भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।